नमस्कार। भोलि मङ्सिरको 4 गते बिहिबारको यो पावन दिनमा जुन मङ्सिर कृष्ण पक्षको अमावस्या तिथि पर्न गइरहेको छ, यसलाई हामीले मङ्सिरे औँसी पनि भन्ने गर्दछौँ। र यो मङ्सिर औँसीको दिनमा यदि तपाईले यी चारवटा काम गर्नुभयो भने सम्झिनुहोस्, पितृको साक्षात आशीर्वाद तपाईको जीवनहरूमा रहने गर्दछ। र औँसी तिथि एउटा यस्तो पवित्र तिथि हो जुन हाम्रो दान पुण्य स्नान आदि कार्य गर्नको लागि अत्यन्त उत्तम रहेको छ। र यो दिनमा पाँचवटा दीपहरू पनि प्रज्वलित गर्नुपर्दछ। यी पाँचवटा दीपले पनि तपाईको पञ्चभौतिक शरीरहरूलाई पनि एउटा आनन्दता, खुसी भने अवश्यमेव प्रदान गर्ने गर्दछ। मित्र अनि महानुभावहरू, बाला चतुर्दशीको दिनमा तपाईले आफ्ना दिवंगत रहनु भइरहेका र मृत्युवरण गरिरहेका पितृहरूलाई स्मरण गरेर शतबीज छरे प्रसाद पश्चात भोलिपल्ट यदि तपाईको कुनै पनि तिथि मिति कुनै पनि थाहा छैन, तपाईको श्रद्धा आदि तिथि छैन भने पनि यो दिनमा श्राद्ध गर्नाले जुन व्यक्तिको श्राद्ध गरियो उसले पनि विशेष गरेर एउटा शुभ फल प्राप्ति गर्दछन् अथवा उनीहरूले पनि एउटा प्रेत योनि छुटेर जाने गर्दछ र पितृहरूको समक्ष प्राप्ति हुन्छन् र अनन्तकालसम्म हामीले दिएको श्राद्ध पिण्डदान आदि कार्यले उनीहरूले सुखी हुन्छन्, खुसी हुन्छन् भनेर पनि भनिएको छ। त्यसैले जुन अहिले मङ्सिरको औँसी तिथि परेको छ, मङ्सिरको 4 गते बिहिबारको दिन जुन 11 घडी 36 पला रहेका छन्, जुन 11 बजेर 8 मिनटसम्म रहनेछन् दिवाकालीन समयमा। र त्यस्तै गरेर विशाखा नक्षत्र रहेका छन् 11 घडी 7 पला यानि 10 बजेर 56 मिनटमा। योग रहेका छन्, सौभाग्य योग रहेका छन् 10 बजे 46 मिनटसम्म भने करणमा रहेका छन् नाग करण रहेका छन् 11 बजेर 8 मिनटसम्म र पश्चात भने किंस्तुङ्न नाम गरेका करण रहनेछन्। यो दिनमा भने चन्द्रमा भने वृश्चिक राशिमा परिवर्तन अनि परिभ्रमण गर्नेछन् भने तदनुसार जुन नोभेम्बर 20 तारिक बिहिबारको यो पावन दिनमा यो विश्वभरिबाट नै यो मङ्सिर कृष्ण पक्षको अमावास्या अनि औँसी तिथि मनाउने गर्दछ। र अब औँसीका स्वामी, औँसी तिथिका स्वामी अधिपति देवता भनेर पितृलाई लिएको छ। त्यसैले यो दिन अन्य देवी देवताहरूको पूजा भक्ति नगर भनेर भन्न सकिँदैन, तर देवताहरूको पनि गर, तर विशेष भनेर धेरै भने पितृहरूको गर भनेर भनिएको छ क्या। यसमा के के तीन वस्तुहरू दान गर्ने अथवा तीन वस्तुहरू तीन कामहरू अवश्यमेव गर्ने, यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्नुहोला र साथसाथै कमेन्ट बक्समा ओम पितृदेवाय नमः भनेर पनि लेख्न नभुल्नुहोला, जसको कारणले गर्दा तपाईका पितृहरूको आशीर्वाद अनुकम्पा भने तपाईको जीवनहरूमा रहिरहोस् भन्ने कुरा पनि विशेष गरेर रहने गर्दछ। जुनसुकै औँसीमा तपाईले लेखेको देख्न सक्नुहुन्छ पात्रमा स्नान दानादौ भनेर पनि लेखिएको हुने गर्दछ। मित्र अनि महानुभावहरू, जुन औँसीको दिनमा सबैभन्दा पहिलो अनि महत्त्वपूर्ण कार्य भनेको के हो त? स्नान गर्नु हो। जुन व्यक्तिले अमावस्याको दिन स्नान गर्दछ भने त्यसले महिनौभरि गरिएका पापहरू नाश हुन्छन् पनि भनेर भनिएको छ। र त्यस्तै गरेर सोमवती सोमबारको दिन औँसी परेको दिनमा यदि जसले स्नान नबोलेर स्नान गर्दछ भने वर्षभरि गरिएका पापहरू नाश हुन्छन् भनेर भनिएको छ। त्यस्तै गरेर भौमवती अमावस्या, मङ्गलबारको दिन अमावस्या तिथि पर्न गयो भने जसलाई भौम अथवा भौमवती अमावस्या भनेर पनि भन्ने गर्दछ र जसको फल भने यो जन्म मनुष्य जन्म जो जति लिएका छन् नि त्यस्ता जन्मदेखि अहिलेसम्म गरिएका बाल्य यौवन वार्धक्य अवस्थामा गरिएका सारा पापहरू नाश हुन्छ भनेर भनिएको छ। त्यसैले हरेक पर्वमा भने स्नान महत्त्वपूर्ण रहेको छ र त्यस्तै स्नान भने महत्त्वपूर्ण भनेको औँसीको स्नान पनि सबैभन्दा सर्वोत्कृष्ट उत्तम पनि विशेष गरेर रहने गर्दछ। र सबैभन्दा पहिलो स्नान, दोस्रो रहेको छ दान। आफ्नो दिवंगत रहनु भइरहेका र कुनै व्यक्ति जुन पितृहरूलाई इच्छाएका व्यक्तिहरूलाई कुनै दानादि कार्यहरू गर्नु भनेर तपाईँले कुनै पनि एउटा माध्यमले तपाईँको रात्रि सपनामा आएर होस्, कुनै व्यक्तिको आङमा अथवा शरीरमा आएर होस्, कुनै ठाउँमा हेराउँदाखेरि यदि भनेको छ भने यस्ता औँसी तिथि परेको दिनमा उनै व्यक्तिहरूलाई पारेर दान दिदिनाले पनि पितृहरूलाई अनन्त सुख प्राप्ति गर्दछ भनेर पनि भनिएको छ। त्यसैले जुन दोस्रो थियो दान, सके धेरै नसके थोरै, जो जति रहन्छ दानहरू गर्नाले पनि पितृहरूलाई पनि सुख प्राप्ति हुन्छ, पितृको बाटो बन्द भएको बाटो पनि खुल्दछ पनि भनेर भनिएको छ। किनकि पुत्रले जबसम्म पिता अनि माताको लागि पिण्ड प्रदान गर्दैन तबसम्म उसका चारैतिरका ढोकाहरू बाटाहरू बन्द हुन्छन् र जसले जुन पितृहरूको नामलाई अथवा आफ्नो माता पितालाई सम्झेर जसले पिण्डदान आदि जसले गर्दछ भने उसको जीवनहरूमा ती बाटाहरू जसरी खुल्दछन् त्यस्तै गरेर अप्ठ्यारोमा परेका र कुनै पनि चिज वस्तुहरूबाट अभाव भएका पितृहरूले पनि यदि यो दिनमा तिनै पितृहरूलाई मनले स्मरण गरेर मनको सङ्कल्प गरेर ब्राह्मणहरूलाई, सन्तहरूलाई, सन्यासीहरूलाई, योगीहरूलाई, जोगीहरूलाई यदि दिनाले पनि उनीहरूले भने सुख प्राप्ति गर्दछन् भनेर पनि भनिएको छ। र त्यस्तै गरेर यो दिनमा अर्को पुण्यमय कार्य रहेको छ, पिण्डदान आदि अथवा श्राद्ध आदि कार्य पनि महत्त्वपूर्ण रहेको छ। तपाईको अज्ञात हुन् अथवा तपाईका पितृहरू अज्ञात छन् अथवा तपाईको ज्ञात छैन, तिथि ज्ञात छैन, नाम ज्ञात छैन भने पनि औँसी तिथि पारेर गरिदिनुहोस् श्राद्ध आदि, उनीहरूले अवश्यमेव पाउने गर्दछन्। तपाईको सबैभन्दा ठुलो भनेको भाव भनेको तपाईको के हो त? यो विचार हो, यो मन हो। त्यसै कारणले गर्दा जुन तपाईले भाव, शुद्ध भाव र शुद्ध विचारले यदि कार्य गर्नुभयो भने अवश्यमेव शुभै शुभ भने अवश्यमेव रहन्छ। र पितृ यहलोक सुख परलोक, यहलोक भुक्ति परलोक मुक्ति भनेर भन्छ। यस्तो कार्यहरू गर्नाले यहलोक भने जुन यो लोक छ, यहलोकमा तपाईले सुख सम्पत्ति सन्तानहरू प्राप्ति गर्नुहुन्छ, धनधान्य तपाईको जीवनमा रहन्छ, गाडी घोडा वाहनको सुख प्राप्ति गर्नुहुन्छ र परलोकमा गएर पनि तपाईको भगवत धाम तपाईलाई प्राप्ति हुन्छ भनेर भनिएको छ र हाम्रो जनविश्वास पनि रहिआएको छ। र अब त्यस्तै गरेर यो दिनमा पितृहरूको नाममा दीपहरू दान गर्नाले अथवा दीपहरू प्रज्वलित गर्नाले पितृहरूलाई स्मरण गरेर रात्रिको समयमा, सायंकालीन समयमा यदि बत्ती दक्षिणवर्ती बनाएर बाल्नाले पनि अन्धकार भने जुन हाम्रो पितृहरूलाई प्राप्ति हुँदैन। किनकि जुन नरक नभएकालाई त त्यस्तो यो नरक भएका जो व्यक्ति हुन्छन्, नरकमा परेका जो व्यक्ति हुन्छन् नि, उनी व्यक्तिहरूलाई त घोर नरक भनेको के छ त? एउटा अन्धकार छ। त्यो अन्धकार ठाउँमा एउटा ज्योति प्राप्ति हुने गर्दछ अथवा उज्यालो प्राप्ति हुने गर्दछ, बाटो देखिने गर्दछ। हो त्यसै कारणले गर्दा यिनीहरूले पनि जुन यो बाटोहरू पनि सदैव प्राप्ति गर्दछन् भन्ने कुराहरू पनि विशेष गरेर बताइएको कारणले गर्दा जुन तपाईले पिपलको फेदमुनि पनि आफ्ना कुनै एउटा त्यस्ता प्रेत आत्माहरू छन् भने ती प्रेत आत्माहरूलाई पनि सूर्य उदय हुनुभन्दा पूर्व नै तपाईले लिएर जलहरू चढाइदिने, पिपलमा जलहरू चढाइदिने र जुन तेलको बत्तीहरू अथवा सरसौँको तेलको, तिलको तेलको दीपहरू पनि हजुरले बाल्नाले पनि पितृहरूलाई भएका कष्टहरू निवारण हुन्छ र सुख अनि आनन्दताको पनि जीवनहरूमा वृद्धि हुन्छ भनेर पनि बताइएको छ। र अब त्यस्तै गरेर अर्को बत्ती तपाईले कुनै पनि एउटा नदीहरूमा जानुभयो, गङ्गाजीहरूमा जानुभयो भने पनि त्यहाँबाट पनि तपाईहरूले बत्तीहरू एउटा दीपहरू आफ्नो नाममा, पितृहरूको नाममा बालेर तपाईले बगाइदिन सक्नुहुन्छ, जसको कारणले गर्दा पितृहरूलाई अनन्तकालसम्म पनि सुख आनन्दहरू प्राप्ति हुने गर्दछ। र अब त्यस्तै गरेर अर्को रहेको छ गौ सेवा। यो दिन सन्त सेवा, विप्र सेवा अनि गौ सेवा, यी अनेक प्रकारका यी सेवाहरू गर्नाले पनि गौलाई घाँस दिनाले, आटा दिनाले पनि विशेष गरेर पितृहरूको आशीर्वाद प्राप्ति हुन्छ भनेर भनिएको छ। त्यसैले यी कार्यहरू गर्नुभयो भने पितृको साक्षात कृपा आशीर्वाद रहिरहनेछ। राधे।